दुई दिनको पाहुना जस्तो गठबन्धनको लहलैमाई अदालत लाग्नु नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अर्थमन्त्री जनार्दन शर्मालाई नै दोहोऱ्याउने देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमत। माओवादीको स्थायी कमिटी बैठक स्थगित। अब प्रचण्ड जापानबाट फर्किएपछि मात्रै बस्ने। अब देशको बागडोर आफ्नो हातमा आउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकीकृत समाजवादीमा एमालेसँग मिल्न निकै ठुलो दबाव। भूकम्पले भोजपुरमा गर्यो यति ठुलो वितण्ड, निकै ठुलो क्षति कहाँ के भयो त यसबारे पुरा जानकारी। जिल्ला सभापतिलाई देउबाले भने चुनाव घोषणा हुँदैछ, तयारीमा लाग्नुहोस्। महानगरका मेयरहरूको माग, महानगरपालिकालाई छुट्टै ऐन चाहियो। खोटाङ केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प, निकै ठुलो क्षति भएको आकलन। माओवादी स्थायी समितिको बैठक बस्दै अर्थमन्त्रीबारे भयो यति ठुलो निर्णय। र खोटाङमा भूकम्प गएपछि देशका विभिन्न स्थानमा निकै ठुलो धक्का, कहाँ कहाँ के भयो त यसबारे पुरा जानकारी। केही घरमा क्षति, विवरण सङ्कलन जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एकीकृत समाजवादीमा एमालेसँग मिल्न दबाब दिँदै नेताहरू वैचारिक रूपमा विभाजित भएपछि माधव कुमार नेपाल निकै समस्यामा परेका छन्। नेकपा एमालेबाट विभाजित भएर बनेको दल नेकपा एकीकृत समाजवादी पार्टीभित्र फेरि एमालेसँगै मिल्नुपर्ने दबाब बढ्न थालेपछि माधव कुमार नेपाल निकै तनावमा परेका हुन्। नेताहरू सार्वजनिक रूपमै वैचारिक रूपमा भिन्न देखिएका छन्। भिन्न देखिएपछि माधव कुमार नेपाल तनावमा परेका हुन्। पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल समूहका अधिकांश नेताहरू नै अब एमालेसँगै पार्टी एकता गर्नुपर्ने मत राख्दै आएपछि माधव कुमार नेपाललाई तनाव परेको हो। सम्मानित नेता झलनाथ खनालले त वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउन साथ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्टि जनाउँदै एमालेसँग मिल्नुपर्ने मत राख्दै आएका छन्। खनालले उक्त मत अहिले पनि कायम राखेको उनको पछिल्लो अभिव्यक्तिले पुष्टि गरिसकेको छ। अहिले आएर पार्टीका प्रभावशाली नेता मुकुन्द नेउपाने पनि एमालेसँगै मिल्नुपर्ने धारणा राखिरहेका छन्। पछिल्लो समय वाम एकताको चर्चा चलिरहँदा नेता नेउपानेले एमालेलाई बाहिर राखेर वाम एकता गर्ने प्रयास कम्युनिस्ट सिद्धान्त सिद्ध्याउने खेल भएको बताएका छन्। पार्टीका प्रभावशाली नेता नेउपानेले नै यस्तो धारणा सार्वजनिक रूपमा अभिव्यक्ति गरेपछि उनको पार्टीभित्र बहस बढेको देखिएको छ। नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एमाले बाहेकको कम्युनिस्ट एकता भन्नु नेपालमा कम्युनिस्ट सिद्धाउने खेल खेल्नु हो। आजको देशको आवश्यकता नेकपा एमाले सहितको वामपन्थी एकता हो। राष्ट्र र राष्ट्रियताको अलि पनि माया छ भने आफूलाई कम्युनिस्टको पहिचानमा राख्न खोज्ने नेताहरूले विगतमा बलियो शक्तिको रूपमा उधाएका कम्युनिस्टहरूलाई फुटाएर आजको अवस्थामा पुर्याउने शक्तिहरूको को हुन् भन्दै प्रश्न समेत गरेका छन्। तिनीहरूको पहिचान गर्नुपर्ने आवश्यक रहँदै नेकपा एमालेसँग मिल्नुपर्ने उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच उता खोटाङको सकेला गाउँपालिका 5 माथि वार्तीमा केन्द्र भएर गएको 6 म्याग्निच्युडको भूकम्पको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हालसम्म जनधनको क्षति भएको जानकारी नआएको प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सिडवाईले जानकारी दिएका छन्। म बिर्तामा एक घर चर्किएको र एक घरको टायल खसेको जानकारी आएको वडाध्यक्ष जीवन नेउपानेले बताएका छन्। आज बिहानै निकै ठुलो भूकम्प गएको थियो। देशका विभिन्न स्थानमा उसको धक्क परेको हो। हलेसी तुवाचुङ नगरपालिका मेयर विमला राईले वडा कार्यालय मार्फत क्षतिको विवरण उपलब्ध गराउन सूचना जारी गरेको बताइएको छ। यस्तै हलेसी तुवाचुङ नगरपालिका 7 महोदय स्थानमा केही घरको पर्खालको ढुङ्गा खसेको वडाध्यक्ष कमल गिरीले जानकारी दिएका छन्। भूकम्पका कारण स्थानीय अतालिँदै घर बाहिर निस्किएका थिए। पटक पटक पराकम्प आएपछि नागरिकमा त्रासित भएका छन्। आइतबार बिहान 8:13 खोटाङको माथिवृत्तलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएपछि निकै ठुलो हङ्गामा मचिएको थियो।
बीच यता पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्मालाई नै दोहोऱ्याउन प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएको जानकारी प्राप्त भएको छ। बजेट निर्माणमा अनागृत व्यक्तिलाई सहभागी गराएको र सीसीटीभी फुटेज समेत डिलिट गराएको आरोप लागेपछि राजीनामा दिएका जनार्दन शर्मालाई पुनः अर्थमन्त्री बनाउनै प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति भएको जानकारी बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले जनाएका जानकारी दिए अनुसार प्रधानमन्त्री देउबाले समय मिलाएर शर्माको शपथका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि बालुवाटार स्रोतले जानकारी दिएको छ। त्यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तर्फबाट जनार्दन शर्मालाई मन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री देउबालाई प्रस्ताव पठाउनुहुने बताइएको छ। शर्मामाथि छानबिन गर्न भनेको सांसदीय अध्ययन विशेष समितिले शर्मालाई नै दोषी नठहराए पनि प्रष्ट सीसीटीभी फुटेज नदिएको, शर्मा र अनागृत व्यक्तिको कल डिटेल हेर्न नदिएको लगायतका विषय भन्ने उल्लेख गरिएको छ। समितिमा रहेका नेकपा एमालेका 4 जना सांसदले फरक फरक मत पनि राखेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, नेपालका विभिन्न जिल्लाहरूमा निकै ठुलो भूकम्प गएपछि निकै भागाभाग भएको छ। जनताहरू यति बेला त्रसित भएका छन्। 6 म्याग्निट्युडको भूकम्प गएपछि नेपाली जनताहरू त्रसित भएका हुन्। हो दर्शक महानुभावहरू, काठमाडौँ, खोटाङ, हलेसी लगायतका विभिन्न स्थानमा निकै ठुलो भूकम्प गएपछि यति बेला नेपाली जनताहरू त्रसित भएका छन्। दर्शकबिन, खोटाङको मार्मे वीरता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएपछि सो स्थानका बासिन्दाहरूको भागाभाग भएको छ। बिहान 8 बजेर 13 मिनट जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का खोटाङ, काठमाडौँ सहित देशभरका धेरै ठाउँमा महसुस गरिएको छ। खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सोडाईका अनुसार 4 देखि 10 सेकेन्डको धक्का महसुस गरिएको छ। त्यहाँ अहिलेसम्म बिजुली नियमित छ। क्षतिको थप विवरणबारे जानकारी प्राप्त भई नसकेको उनले बताएका छन्। विपद व्यवस्थापनमा खटिने टोली तथा सुरक्षा निकायको पनि प्रमुख जिल्ला तयारी अवस्थामा रहेको पनि प्रमुख जिल्ला अधिकारी सोडारीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने भोजपुर आसपास केन्द्रबिन्दु भएर 5.5 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको छ। पूर्वी नेपालको भोजपुर आसपास केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निट्युडको भूकम्प गएको जानकारी प्राप्त भएको हो। भारतको नेसनल सेन्टर फर सिस्मोलोजीका अनुसार नेपालको पूर्वी क्षेत्रमा केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निट्युडको भूकम्प गएको हो। अहिलेको सम्म भूकम्प मापन केन्द्रले भने आधिकारिक रूपमा केही बताएको छैन। बिहान 8 बजेर 13 मिनट जाँदा काठमाडौँमा पनि भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएसँगै निकै ठुलो क्षति भएको र पुरै विवरण आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय खोटाङले भूकम्पले क्षति पुर्याएको खबर नआएको बताएको छ। प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सोढाईले महसुस हुने गरी भूकम्प गएको जानकारी प्राप्त भएको छ। उनले भने, मैले स्थानीय तहका प्रतिनिधिहरूसँग बुझिरहेको छु। उनले भने, तर अहिलेसम्म क्षति भएको खबर कसैले पनि जानकारी गराउनु भएको छैन। उनले भने, यदि क्षतिको खबर आएमा राहत तथा उद्धारका लागि आफूहरू तयारी अवस्थामा बसेको जानकारी दिएका छन्। आज बिहान 8 बजेर 3 मिनटमा खोटाङको मत्तिस वीरतालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको निकै ठुलो भूकम्प गएपछि नेपालमा नेपाली जनताहरू निकै त्रासित भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बस्दैछ। आइतबार दिउँसो 3 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्न लागेको हो। बैठकमा अर्थमन्त्रीको विषयमा छलफल हुने सम्भावना भएको छ। सांसदीय छानबिन समितिले चालु आर्थिक वर्षको बजेटमा करको दर हेरफेरमा नागरिक व्यक्तिको संलग्न पुष्टि हुन नसकेको प्रतिवेदन सार्वजनिक गरेपछि उक्त बैठक बस्न लागेको हो। माओवादी केन्द्रका नेता जनार्दन शर्माले अनागरिक व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेरको आरोप लागेपछि अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। तर छानबिनका क्रममा सो कुरा पुष्टि हुन नसकेपछि शर्मालाई नै अर्थमन्त्रीको रूपमा पठाउने कि अर्कै कसैलाई भन्नेबारे निर्णय हुन सक्ने एक नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाइएको बताउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले काम नगरेको आरोप लगाएका छन्। तर मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुने बताएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले शनिबार नवौं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा समापन कार्यक्रममा प्रवक्ता महत्तले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका हुन्। तर काठमाडौँको मेयर बालेन्द्र शाहले पनि अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। तपाईहरूले देखिरहनु भएको छ, बोल्न सजिलो हुन्छ, काम गर्न जति गाह्रो हुन्छ। मेरै जिल्लामा अहिले कत्रो समस्या भइरहेको छ। यहाँ काठमाडौँको मेयरले एक महिनामै फोहोरको समस्या समाधान गरेर दुर्गन्धी रहित बनाउँछु भनेर सम्झौता गर्नुभयो, तर अहिले सिसडोलको अवस्था बेहाल छ। काठमाडौँका मेयर बालेन्द्र शाहले झुटो प्रचार गरेर जितेको तर काम गर्न नसकेको भन्दै उनले गम्भीर आरोप लगाए।